वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै लै बरी लै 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 बरी लै बरी लै लै बरी लै बरी लै बरी लै। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लै बरी लै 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 बरी लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। हे भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लै बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै लै बरी लै।
8 छोरा 12 नाति, बुढा धोक्रो काँधै माथि भने जस्तो भइगयो नि मलाई। न छोराछोरी मात्रै हुँदाखेरि सुख पाएँ, न बुढी आएर सुख पाएँ। ए बाबा, मर्न पाए पनि हुन्थ्यो जस्तो लागिसक्यो मलाई त।
काकी नमस्ते।
नमस्ते नमस्ते नानी।
काकी हजुर त धेरै वर्ष पछाडि यो गाउँमा आउनुभयो नि त भाइ।
नआएर के गर्नु, छोरी मान्छेको जातलाई आफ्नो घर र श्रीमानको माया भनेको साह्रै ठुलो रहेछ नानी। उनकै मायाले तानेर ल्यायो मलाई। मलाई त उनको साह्रै याद आएर माइतीमा बस्नै मन लागेन नानी।
काकी बुढोको माया त त्यति धेरै पो लाग्दो रहेछ त भाइ।
हो नि, बुढोको माया लाग्नु परेन त। अझै भन्ने हो भने बुढाबुढी भनेको त एक रथका दुई पाङ्ग्रा हुन्। किन तिमीलाई तिम्रो बुढोले माया गर्नुहुन्न र?
ए मेरी मैना, मेरो मुटुको धड्कन, तिमी मेरै मायाले यत्रो वर्षपछि फर्केर आएकी हौ नि होइन?
होइन, म त तिमी यहाँ बितिसक्यौ होला अनि मेरा ती बालबच्चाहरू टुरा भयो होला नि भनेर आएकी। आउँछु नि म तिम्रो मायाले।
ल हेर, अर्काको बुढी चाहिँ घर आउँदा आफ्नो बुढालाई कत्रो आदर माया गरेर आउँदा रहेछन्। आफ्नो बुढी घर आउँदाखेरि चाहिँ घर पुग्नै नपाइकन बाटोमै कोपराउला जस्तो गर्छ बा। के गर्नु, आफ्नो त कर्मै खोटो।
अनि मेरो त बुढै छैन, अनि कसरी माया गर्छ त भाइ? ए काकी मलाई बिहार्ने केटा चाहिँ बुढो होइन कि तन्नेरी खोजिदिनु न भाइ, हुन्छ?
हजुर हुन्छ नि।
ल ल त्यसो भए म जान्छु, फेरि आमाले मार्छिन् मलाई त भाइ। खै छोड्नु।
यही हो, नपाउनेलाई कस्तो पाउनेलाई सस्तो भनेको यही रहेछ।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो आছি झन् धेरै दुःखले घेरेको। यस्तो जनवारी गीत गाएर मान्छेहरू कस्तो ठुल्ठुलो भइसके, तँ चाहिँ यहाँ सुनेर आनन्दले छुटेर बसेको छस्, तँलाई पनि गीत सुनाएर बस्नु परेको छ। ठुक्क जिन्दगी एक बाक। खोइ त आउने केटा मेरो बुढो मायालु कहाँ हुन्छ त? ल ल तँलाई म एकछिन अझै गीत सुन्नुपर्छ। तँलाई त म आज गीत अच्छा अच्छा सुनाइहाल्छु नि। अब एउटा हल्का डान्सवाला गीत सुनौँ ल। छलछली आँखामा, छलछली आँखामा कस्तो पो छ माया प्रीति, सकिन म बिर्सन तिम्रै हो यो लैजाउ चोपन। कस्तो लाग्यो तँलाई मेरो गीत? राम्रो लाग्यो? बोल्दै बोल्दैन।
मेरी उड्मो, तिमी कहाँ लागि मेरी मायालु? तिमीलाई मैले यहाँनिर कम्ता बेर कुरेर बसेँ त, अनि फेरि यो तिम्रो म्याराथन चाहिँ के को लागि?
घरमा जुत्ता लुकाउनु जान लागेको के? गाउँको कार्यक्रममा नेता आउँदैछन् रे।
कुरो के हो कि माया, गाउँमा नेता आउने, घरमा जुत्ता लुकाउने, मैले त कुरै बुझिनँ नि।
मेरो दाइको रिस कडा छ के, नेता देख्ने बित्तिकै जुत्ताले झट्टी हानिहाल्यो भने त हामी दुईजनाको ड्युटी त जेलमै पो हुन्छ त।
होइन, आज मलाई भूत लागेको थियो कि क्या हो, केही पनि कुरा बुझिनँ त। होइन है मायालु, तिम्रो दाइले जुत्ता हानेर तिमी चाहिँ कसरी जेल धाउनुपर्छ भन त? के तिमीले म बेरोजगार भएको फाइदा उठाउने विचार गर्यौ?
ए बतासे, जे पाइँदैन भन है, कुरो अर्कै छ के।
कस्तो अर्को कुरा मेरी मायालु?
दाइले नेतालाई जुत्ताले हानेपछि पुलिसले दाइलाई रामधुलाई पिटेर जेलमा लैहाल्छ, अनि बिहानै बेलुकै खाना पुऱ्याउनु परेपछि हाम्रो ड्युटी त्यहीँ भएन त। अस्ति कुन चाहिँ नेतालाई साधारण मान्छेले जुत्ताले हानेछ, त्यो पनि नलाग्ने गरी, तर बिचर त्यो साधारण मान्छेलाई चाहिँ पुलिसले लाग्ने गरेर बेसमरी ठोकेछ नि, त्यही भएर डराएको नि।
होइन, यो हाम्रो पुलिस सरहरूलाई के भएको? यो बच्चा बोकेको महिला देख्नै नहुने लाठीचार्ज गरिहाल्नु पनि, बाटोमा खुडु खुडु हिँडिरहेको मान्छे पनि देख्नै नहुने लाठीचार्ज ब्याङ्क कि ब्याङ्क हानिहाल्नु पर्ने। हुन त हामी जनता पनि त्यस्तै छौँ, ठिकै हो।
किन र बतासु?
किन हुनु नि, अब पुलिसको लाठी नै खाने भएपछि 1000-1200को जुत्ताले हानेर लाठी केलाई खानु? 20 रुपियाँको इट्टाले ड्याङ हानेर टाउको फुटाइदियो भइहाल्यो नि।
के चाहिने नचाहिने कुरा गरेर समय बिताइरहेको के बतासु? के कुरा गर्नलाई बोलाएको चाहिँ भन न, मलाई चाँडै जानु छ के।
म पनि कस्तो बुझ्दो रहेछु भने तैँले सम्झाउनु पर्दैन मलाई। खासमा कुरा के भने नि मायालु, यता आऊ त तिमी, उता उता फर्क अलिकति।
के गरेको बतासु यो?
अब यसलाई चाहिँ नेपालीमा होली खेलेको भन्छन्, इङ्ग्लिसमा चाहिँ होली सेलिब्रेसन भन्छन्। त्यही भएर मैले तिमीलाई होली खेल्न बोलाएको।
होली आउनु कति दिन बाँकी छ थाहा छ तिमीलाई?
होली आउनलाई 3 दिन बाँकी त, आज भोलि पर्सि। पर्सि।
मान्छेको इच्छा विपरीत यसो रङ लगायो भने के सजाय हुन्छ थाहा छ तिमीलाई?
तिम्रो दाइले दिएको त, तिम्रो दाइले प्रसाद लगाएको भन्नु है यो सबै, अनि तिमीले पनि यो पनि लगाइदिनु त्यसलाई। बाई।
ला, यही रूपमा दाइले देख्यो भने त दाइले मलाई मार्छ।
आहा, अजिङ्गरको आहार दैवले जुटाउँछ भने यही हो। अब भयो नि त मालामाल।
ए छोरी,
हजुर बाबा।
अस्ति पनि खेतमा काम गर्छु भनेर त्यो मोरो झुसीसँग मस्केर बसिरहेको थिइस्। एउटा कुरो विचार गर, अब तैँले केही काम गर्ने होइन, कलेज जाने, खाने, पसारी। आइन्दा त्यो झुसेसँग हिँडेको त के बोलेको मात्रै थाहा पाएँ भने पनि म के गर्छु मलाई पनि थाहा छैन। के त फोन ले त, फोन ले न ले। हेलो, होइन ए आवारा, त किन मेरो छोरीको पछाडि लागिरहेछस्?
हेलो,
त मेरो छोरीको पछाडि लागेर छोडिनस् भनेदेखि तँलाई मात्र होइन तेरो सारा सन्तानलाई यो गाउँबाट निकाला गरिदिन्छु। फोन राख, फोन राख भने।
दण्डपानीले किन फोन उठाएन भनेको बिचराको दिमागै हिँडिस्याएर छ, कसरी उठाओस्? फेरि मेरो परिवारलाई गाउँ निकाला गर्छु भन्छ, म त एक्लो मान्छे, पक्कै त्यसको खुस्कीकै हुनुपर्छ।
आवारा मोरो, कति नै फोन गर्नुपर्ने त्यसलाई। ल, तर एउटा कुरो विचार गर, अब आइन्दा त्यो आवारासँग फोनमा कुरा गरेको थाहा पाएँ भनेदेखि यो फोन तैँले पाउन्नस्। तँलाई फोन पाउन एकादेशको कथा जस्तो हुन्छ, विचार गर। म एकछिन घुमेर आउँछु। अनि त्यो खै बतासे
खै कता गयो बाबा, मलाई थाहा छैन।
गयो होला नि त्यो भोलेको छोरीसँग लठारिनलाई। मैले त के गरे पनि यिनीहरूलाई तहलाउन नसक्ने भएँ है।
ओइ बल्ल सवारी हो महारानीको। अनि आज कता गइबस्या थियो नि? ओहो, आज कुन परदेशको मन्त्रीनी भइयो त? बडो सिन्दुर जात्रा गरेर आउनु भएको छ त।
त्यस्तो होइन कि आमा, बाटोमा आउँदै थिएँ, केटाहरू होली खेल्दै रहेछन् अनि मलाई पनि लगाइदिए।
ल अझै होली आउन 4 दिन बाँकी छ, अहिलेदेखि तिनीहरूले होली खेलेका अनि तिनीहरूको हात काचा कुचुक्कै भात दिनुहोस्, केही पनि बोल्नुहोस् तैँले, चुप्प लाएर थापिराखिस् गाला।
भनेको त हो नि, होली आउन 4 दिन बाँकी छ, 4 दिनपछि खेलौँला भनेको त हो नि। तिज आउनुभन्दा 4 महिना अगाडि चाहिँ तिमीहरूलाई तर्खा नहुने अनि 4 दिन अगाडि चाहिँ रङ लाउनु नहुने भनेर लगाइदिएँ।
बोरामा एउटा आलु कुहियो भने सबै कुहिन्छ भनेको यही हो। अब कोही महिलाले गरे होला नि, सबैले गर्छन् त। ए बुढा,
हजुर मैना, भन त।
मेरो कफीको ट्याम भयो, मलाई एक कप कफी बनाइदेऊ अनि छोरीलाई तातो पानी तताइदेऊ त।
छिमेकी रिङ्गै भेला भएर तेरी बुढीलाई मोठा लाने बेला भयो भन्ने सुन्न पाए पो। सधैँ यो आएदेखि यसैको मात्रै बेला हुँदो रहेछ, आफ्नो बेला कहिले नआउने भइगयो।
ह्यात्तेरिका पर्दैन कि आमा, चैत लागिसक्यो, म चिसो पानीले मुख धोइहाल्छु नि। बुवा तपाईँ चाहिँ त्यो पानी धेरै नचल्नु त, तपाईँलाई चिसो लाग्छ कि, भित्र जानु, म त्यो लुगा धुन्छु।
होइन होइन, सकेर मात्र जाऊ।
ह्यात्तेरिका आमा, मैले धुन्छु भनेपछि भइहाल्यो नि त।
के हेरिरह नि खाउलाखेरि? अब छोराले नि काम सघाउने, छोरीले नि काम सघाउने, अब गएर सुत्ने नि त खाता गएर।
तिमी पनि हिँड नि त भित्र, म एक्लै जान्छु।
के रे?
कस्तो कालो थुतुने लिएर जन्मेको के? अलिक गोरो थुतुने।
बतासु यति ह्यान्डसम भएर कहाँ जानु लाग्यो?
यहाँ छ होडी मायालु, तिम्रो आँखामा मोटी मिन्डो लाग्यो क्या? तिमीले मलाई कुन चाहिँ एङ्गलबाट देखेर ह्यान्डसम देखिरहेको छौ भनेर? अनि फेरि म जहाँ छु क्या तिमीलाई के को मतलब?
आफ्नो मान्छेको कसलाई चासो हुँदैन र बतासु?
आफ्नो मान्छेले हाते तडाका म तिम्रो आफ्नो मान्छे कसरी भइल भनेर? न म तिम्रो आमापट्टिको, न मामापट्टिको, न उर्मुलुपट्टिको, त्यसै आफ्नो मान्छे भनेका छन्।
ल बतासु तिमीलाई थाहा छैन, मैले र उर्मिलाले मितिनी लगायौँ नि।
मिटिनी भनेपछि तिमी मेरो मिट गर्लफ्रेन्ड। माफ गर्नु है मिटिनीज्यू, मलाई माफ गर्नु, कत्रो ठुलो गल्ती भइहालेछ नि फ्याट्टे लाएर। तर यत्रो ठुलो कुरो मलाई मेरो उर्मुले त भनिन त, किन होला?
कतिपय कुरा त सरप्राइज पनि राख्नु पर्यो नि होइन र?
ए हो र? अनि हाम्रो मिटिनी भेट चाहिँ कहिले हो नि? हेलो मिटिनीज्यू, कहाँ हराउनु भएको? अब मिट भेट्दाखेरि के दिने भनेर सोचिरहनु भएको होला होइन?
त्यस्तो होइन।
अनि त्यहाँ चाहिँ होइन भने कस्तो त? झन् कहिले छोडेर आउँछ। बरु एकचोटि गरौँ न, यहीँनिर मिटिनी भेटिदिउँ न एकचोटि, हुँदैन?
ओइ उरी, तैँले यो गाउँभरि कोही केटा भेटिनस् मेरै बतासे ताक्नलाई?
सुन्नु उर्मिला,
मिटिनीज्यू, म बरु अर्को एक चर्कन खाइदिएँ भने खाइदिन्छु, तर मेरी उर्मुलाई तँ भनेको चाहिँ म सुहाउन सक्दिनँ नि फेरि यहाँ।
मितिनी रे? को मितिनी? कसको मितिनी?
अनि तिमीले र उसले मिट लगाएको भने होइन?
ओइ उरी, तैँले भन्नु खोजे के भन् त? मैले तँसँग कहिले मित लगाएँ?
खासमा सबै कुरा भन्नै नपाई बतासेले अँगाली हाल्यो त म के गरौँ? उता सिस्नेरीको उर्मिलासँग मितिनी लगाएको भन्न खोजेको, यो बतासेलाई राम्रो केटी भने चाहिँ देख्नै नहुने, अँगालो मारिहाल्न पर्ने।
ओडमा मायालु, अब तिम्रो रिस शान्त भएपछि मात्रै भेट्छु ल, ज्यानको माया कसलाई पो हुँदैन र।
यसलाई त मैले जानेको छु।
जान्न त मैले नि जानेको छु।
आहा, होइन कति राम्री केटी यो, पछाडिबाट हेर्दा त यति राम्री देखिन्छ भने अगाडिबाट हेर्न पाए त आहा। सुन्नुहोस् त
भन्नुहोस् त
भाउजू, तपाईँ
रोहित बाबु, तपाईँ?
यतिका वर्षपछि यो गाउँलाई कसरी सम्झिनुभयो भाउजू?
सम्झना त पल पल आउँथ्यो नि बाबु, तर के गर्नु, एउटी महिलाको लागि सबै थोक भन्नु नि उसको श्रीमान नै रहेछन्। बुढोले रक्सी खाएर आएर रात दिन मलाई नकुटेको थियो भने मलाई पनि माइतीको बोझ बन्न कहाँ जानु मन थियो र बाबु?
यति राम्री भाउजू हुँदा हुँदै ती दाइ के भएका होलान् भने, नपाउनेले के पायो बोग्रेसँग चपायो भने यही हो। अनि भाउजू, अब त तपाईँ यो गाउँ छोडेर कतै जानुहुन्न होला नि?
खोइ बाबु, माइती त छोडेर आएँ, अब पनि बुढो त हल्लाएर रहन्छन् भने केही सोच गर्नै पर्ला।
सोच्न चाहिँ मै जस्तो सुत्ने बेलामा मात्रै खानेलाई सोच्दै हुन्थ्यो।
के सोच्नु भएको बाबु?
केही होइन भाउजू, केही होइन। अब शिवरात्रिमा भाङ खाएको चाहिँ यही दुईटा गेडाले देखेको हो, अर्थ चाहिँ मलाई केही पनि थाहा छैन।
खोइ बाबु, अब हेरौँ।
मलाई पनि कुमारी त भागमा पक्कै आउँदैन, अब केही न केही चाहिँ पक्कै सोच्नुपर्छ। ए भाउजू,
के भयो बाबु?
पक्रिनुहोस् त। दाइ त ऊ तल खेतमा मेलामा जानुभएको छ भोलाको। तपाईँ आएको देखेर दाइ कति खुसी हुनुहुन्छ होला है। के त म बोलाइदिउँ?
पर्दैन बाबु, पर्दैन, म आफै जान्छु, बरु यति झोला चाहिँ लौ न है।
ए ल ल ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
के हो रोहित, मागेरै भयो भने झोला चाहिँ एकदम राम्रो बोकेर हिँडिरहेको छस् त।
यो झोलाको कथा लामो छ दाइ। यो झोलाको कथा भन्यो भने अहिले नि तपाईँ मेरो पछि पछि लाग्नुहुन्छ।
होइन, तेरो पछि पछि लाग्नलाई यो 33 किलोको झोला हो कि 71 किलोको झोला हो?
अब यो 71 किलोको झोला पनि होइन दाइ, 33 किलो पनि होइन। आज यो झोला बोकेर बजार जानेलाई फोकटमा फिट्टु।
तर मसँग त झोला छैन त फेरि।
अहिले झोला केलाई चाहियो? त्यहाँ पुग्ने बेलामा बरु झोला पनि अलिक ओरै राखेर जाउँला क्या। जाउँ।
अब हेर भाउ, खै अब यत्रो वर्ष भयो नछोको, त्यसले बिर्सिसक्यो होला। अब के खानु त खै।
होइन होइन, केही फरक पर्दैन। अब यत्रो वर्ष भएर के भयो त, आज सम्झे भइगयो नि। हिँड्नुहोस् ल, हिँड्नुहोस्।
ल ठिकै छ, त्यसो यो घाँडो कोदालो बोकेर के हिँड्नु, कसले लग्ला।
यतै छोडिदिनु, यतै छोडिदिनु, ल ल ल ल।
ल ल ल अगाडि ल।
होइन, यो भगवान्ले मलाई सिङ्गल देख्न चाहेनन् जस्तो छ। बाटा बाटा यी सिन्दुरको पोका भेटिन्छ। अब यसो गर्नु पर्यो, यो सिन्दुर लगाएर सिर्सालाई सर्लक्क टाउका हालिदिनु पर्यो। तर हालिदिनु त भने के गर्दैछ सिर्सा, एकचोटि फोन पनि गर्नु पर्यो। हेलो सिर्सा, आज हामी बिहे गरौँ। अब यहाँ सिन्दुर सबै किनेर ल्याइसकेँ, बरु भन त हामी कहाँ भेट्ने?
अब यो जुनीमा हाम्रो भेट हुँदैन झुसु। त्यही पनि बुबाले हामी एक भएको हेर्नै सक्नु भएन र म मेरो परिवार छोडेर तिमीसँग माया गर्न सक्दिनँ झुसु। I'm really sorry, good bye.
Hello hello Sirsa, hello. फोनै काटिसकिछ। के चाहिँ आइलायो मलाई यो, अब के चाहिँ गर्ने होला त?
बिहे गरौँ न त भाइ। जुसु बिहे गरौँ के?
ए छोडे थुम्की, आज म अलि तनावमा छु।
के को तनाव हो र भन न मेरो जुसु, के को तनाव हो भाइ?
ब्रेकअपको तनाव नि, मायामा ब्रेकअपको भन्दा ठुलो तनाव अरू के हुन्छ?
त्यसो भए त जुसु तिम्रो भन्दा त मेरै ठुलो रहेछ तनाव के।
कसरी नि हो थुम्की?
अब कसरी हुनु नि, तिमीहरूको लभ परिवरी ब्रेकअप भइसक्यो, आफ्नो त लभै परेको छैन भाइ, अनि मेरो ठुलो भएन त।
हो हो, तेरै रहेछ ठुलो, खै छोड मेरो बाटो।
जुसु आउन एकछिन बसौँ न के, तिम्रो ब्रेकअप भयो भनेर टेन्सन नल्याउ न, म खाली छु नि, अब हामी दुईजना पिरिम गरौँ न भाइ।
भैँसीलाई जोडी बोको होइन, राँगो चाहिन्छ, खै छोड मेरो बाटो।
अब अनि कसलाई बोको चाहियो भनेको छ र भाइ?
यो दिन भन्दा भन्दै बिलायो माटो साथीले।
अहिलेसम्म नखाएको रक्सी कसले खुवायो कि मेरो बाबालाई?
त्यही त भने नि, कति चाहिँ रक्सी खानु पऱ्यो क्या यो बुढालाई, कति रक्सी खानु परेको, कहिले नखाने मान्छे।
कसले खाए रक्सी? कसले खाए रक्सी? कसले खाए रक्सी?
रैखाको होइन, ठाडो घाँटी चाहिँ लाग्यो। ए ए पैसा लुगा, पैसा लुगा, घर समात, घर समात पनि।
ए बाबा नगर्नु, पिङमा आफै यसरी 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 हल्लेर भुइँचालो आयो घरसम्म भन्छ नि यार।
ए
कति खानु परेको, कति चाहिँ खानु परेको होला त?
ए पिङ पो हल्लिएको, म त डल्लै पृथ्वी नै हल्लियो भनेर।
ढोग्या त।